हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू ब्लग होइन। अनि तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो कि आज भिडियो के को बारेमा भनेर होइन। अनि आज चाहिँ बाइकमा पठाउ इनड्राइभ नगर्ने, अनि आज चाहिँ केमा गर्ने भने चाहिँ स्कुटीमा गर्ने होइन। फर्स्ट अफ अल चाहिँ भान्जीहरू चाहिँ गाउँ जान लागेको छ, अनि दिदीलाई चाहिँ कलङ्की छोड्न जान लागेको, अनि अलिकति अब सामान पनि छ नि त, अनि त्यही भएर चाहिँ स्कुटीमा पुऱ्याउनु जान लाग्यो। अनि त्यहीँबाट चाहिँ यसो कति बजेदेखि नि अहिले त्यही टाइम 6 7 बज्न लाग्यो, 10 बजीसम्म चाहिँ म राइड गर्छु स्कुटीमा होइन। अनि राइड गर्छु। अनि तपाईँहरूले चाहिँ मलाई कतिजनाले चाहिँ दाइ स्कुटीमा नि एकचोटि गरेर देखाउनु न भन्यो भन्नुहुन्छ। स्कुटीमा राइड गर्नु गाह्रो होइन, समस्या होइन कि एउटा कुरा के हुन्छ भने हामीले चाहिँ बाइक दर्ता गरेको हुन्छ, अनि स्कुटी लिएर जाँदा अर्को बाइक लिएर जाँदा कतिजना प्यासेन्जरहरूले कम्प्लेन गर्न सक्छ कि अलिकति त्यो त्यसमा अलिकति प्रब्लम आउन सक्छ, आफ्नो एकाउन्टमा प्रब्लम हुन्छ क्या, मान्छेहरूले कम्प्लेन गर्न सक्छ होइन। अनि त्यही भएर चाहिँ म खासै स्कुटीबाट चाहिँ राइड गर्दिनँ होइन। राइड गर्नु ठुलो कुरो होइन कि अलिकति आफ्नो एकाउन्ट अलिकति भनौँ न प्यासेन्जरहरू खासै चढ्न मान्दैन क्या, तपाईँको बाइक नम्बर अर्को छ यस्तो छ भन्नु भनिरहेको छ। अनि मेरो भान्जी चाहिँ लास्टै स्याड छ क्या, गाउँ जान मन छैन जस्तो छ, मामासँगै बस्छु भने जस्तो छ। के नजाने हो त बराम? नजाने हो? तिमी जाने कि नजाने हो गाउँ? ए जाने हो। तिमी जाने कि नजाने? नजाने भए मामासँग बस नि त। आमो खै यता हेर, यता हेर, नजाने भए बस नि त मामासँग। मामालाई छोडेर जान मन छैन अरे मेरो सानो भान्जीलाई चाहिँ। यता हेर न, नजाने भए नजाउँ त, बस हुन्छ हस्। ए जाने, ल ल गेट खोल त्यसो भए, ल जाउँ। अब हामी चाहिँ जान्छौँ होइन। अनि फर्स्ट अफ अल चाहिँ म दिदीलाई कलङ्की छोडिदिन्छु होइन। अनि कलङ्कीबाट चाहिँ पठाउ इनड्राइभमा अब हेरौँ, 3 घन्टा जति राइड गर्छु 10 बजीसम्म। खाना खान बोलाएको छ क्या माथि, अनि खाना खान पनि जानु छ, त्यही भएर चाहिँ। अनि स्कुटी चाहिँ अलिकति कतिजनाले चाहिँ स्कुटी लिँदा राम्रो कि बाइक लिँदा राम्रो भन्ने हुन्छ। अलिकति सामानको हिसाबले भन्ने हो भने चाहिँ स्कुटी ठिक हुन्छ होइन। तर मलाई चाहिँ वास्तविक मेरो आफ्नै पर्सनल म चाहिँ के भन्नु, मेरो ओपिनियनमा चाहिँ मलाई के ठिक लाग्छ भने मलाई चाहिँ बाइक नै ठिक लाग्छ क्या स्कुटी भन्दा चाहिँ। त्यही भएर मलाई खासै स्कुटीमा राइड गर्न पनि झ्याउ लाग्छ होइन। बरु ल बस दुईजना, एकजना पछाडि अगाडि बस्छ, एकजना पछाडि बस्छ, को अगाडि को पछाडि? अगाडि दुईजना पछाडि बस्छ, भयो ल बस, ल गेट अहिले थुन्ने, ल बस, फर्स्ट अफ अल बस बस ल। ल अब हामी चाहिँ निस्किने, दिदी माथि चाहिँ दिदी चाहिँ चिया खाँदै हुनुहुन्छ होइन। अनि अब हामी जाने हो भान्जीहरूलाई गाउँ छोड्न कि सुनौ गाउँसम्म पुऱ्याइदिउँ हुन्छ? हुन्छ यो भन त आमो, गाउँसम्म छोडिदिउँ आमो?
हुन्छ रे।
हुन्छ हुन्छ यो भन न, दुईजना भन ल, हुन्छ हुँदैन?
हुन्छ।
गाउँसम्म पुऱ्याइदिन्छु, त्यही मलाई मामालाई 6 घन्टा जति लाग्छ होला, पुऱ्याइदिउँ?
पुऱ्याइदिउँ।
ल मम्मीलाई भन न त, मम्मी मामाले गाउँसम्मै पुऱ्याइन्छ अरे भनेर भन्नेछ भन।
मम्मा के मामाले हामीले त गाउँसम्मै पुऱ्याइदिन्छ अरे।
अँ गाउँसम्म पुऱ्याइन्छ 6 घन्टा।
आमा गयो ल, बाजे जान्छु ल। ल।
भयो। म मम्मी 10 बजी आउँछु है, 10 10:30तिर आइपुग्छु ठ्याक्कै। म काम गर्नु पऱ्यो एकछिन।
ए यही स्कुटीमा?
स्कुटीमा।
तानिन्छ?
तानिन्छ? अब तिम्रो यत्रो चाहिँ तानिँदै अनि मेरो प्यासेन्जर तान्दैन।
उकालो के उकालोतिर।
ल अब चाहिँ हामी कलङ्की जान्छौँ, दिदीहरूलाई पहिला कलङ्की ल छोडिदिएपछि चाहिँ अनि म पठाउ इनड्राइभ धेरै त गर्दिनँ, यसो 10:30 10 बजीसम्म चाहिँ गर्छु। माथि खाना खान बोलाएको छ होइन फ्यामिलीलाई, अनि त्यही भएर अब हामी खाना खान जान्छौँ। अनि फर्स्ट अफ अल अब यो राइड कम्प्लिट गरौँ, अनि सेकेन्ड राइडको चाहिँ प्यासेन्जर लिएर अनि के कस्तो पछि अपडेट है त। ल फाइनली हामी चाहिँ कलङ्की चाहिँ आइसकेको छौँ होइन। अनि उहाँनिर लाग्छ क्या ठ्याक्कै यता यो चितवन जाने माइक्रो चाहिँ यहाँनिर लाग्छ, सायद त्यो अगाडिको हुनुपर्छ। मेरो भान्जीलाई चाहिँ गाउँसम्म छोडिदिन्छु भनेको मान्दै मानेन। ल यहाँ पाउँछ गाडी है त।
गाडी त पाउँछ, सिट त छैन जस्तो छ यार।
अब
अलि भरेको गाडीमा, भरेको गाडीमा।
कहाँ छ भरेको गाडी?
भरेको गाडी हो।
चितवन। यता हेर। दिदी अलि अगाडि। एकजना, दुईजना, दुईजना, दुईवटा सिट। भाइ अलि राम्रो सिट दिनु ल। ए, होइन होइन होइन, इनड्राइभ होइन हामी। खै कहाँको सिट छ? बस्न त। दुईवटा सिट दिनु त। ल ल।
ओ ल यस्तो छ भरे ल बाबु, स्टार्ट गर ल। स्टारै छ मेरो गाडी।
बराम वेट, मामा पैसा दिन्छु पख, टिकट काट्दिनँ उता ऊ दिदी त्यहीँनिर। लौ लौ, मम्मीलाई दुःख दिने होइन, जसले दुःख दिन्छ त्यो लिन आउने मान्छे बेलामा छोडिदिन्छ नि फेरि है। बाई ल बाई, यता बाई बाई। ल ल दिदी राम्रोसँग जा, बाई ल बाई। ल यहाँको काम सकियो है त।
त्यो उ गर्ने अर्को दुईजना हाल्नु भयो,
ए ल अब म चाहिँ उतानिर जान्छु होइन। अनि पठाउ कि इनड्राइभ मा अनलाइन बस्छु, दुइटैमा अनलाइन बस्छु। अब कुनमा राइड आउँछ त्यसमा राइड लिन्छु होइन। अनि अर्को कुरा चाहिँ के भने होइन, कस्तो ढुङ्गा बाटोमा रहेछ हौ, त्यसलाई यसो फालिदिनु मिल्छ। म चाहिँ राइड आएपछि भएपछि चाहिँ प्यासेन्जरलाई चाहिँ इन्फर्म गराउँछु, मेरो चाहिँ आज बाइक चेन्ज, स्कुटी छ बाइक छैन, यस्तो यस्तो थियो भनेर भनिदिन्छु। किनभने लास्टमा कस्तो हुन्छ भने रेटिङमा प्रब्लम दिन्छ क्या, मतलब रेटिङ भन्दा नि कम्प्लेन गरे हुन्छ क्या, अर्कै भेहिकल लिएर आयो भनेर। तपाईँहरूले चाहिँ यो कुरा नोटिस गर्नुभएको छ होइन, यो कुरा चाहिँ विचार गर्नु होला होइन। ल ठिकै छ, अहिले कति 7:12 भयो होइन, अब कतिखेर राइड आउँछ अनि राइड आएपछि हुन्छ अनि पछि अपडेट है त। पठाउ बज्यो, पठाउ लिइदिउँ न त है। इनड्राइभ पनि आएछ भएको छ मेरोमा, 180को इनड्राइभ आएछ भएको छ भने माथि चाहिँ पठाउ दुइटैमा राइड आएको। ल ठिकै छ, एउटा इनड्राइभ चाहिँ म क्यान्सल गरिदिन्छु है त। होस् तामाङ, तपाईँ हो मनोज हो? बस म पहिल्यै इन्फर्म गरिदिएँ कि
ए हुन्छ हुन्छ।
म फेरि यहाँ दिदी छोड्न आयो वास्तवमा चाहिँ, अनि सामान थियो अनि त्यही भएर स्कुटी लिएर आएँ। अनि फेरि अब बाइक रजिस्टर छ नि त, अनि केएल टावर होइन,
हजुर,
अनि यसो 2-3 घन्टा राइड हानिदिउँ न त स्कुटीमै भनेर निस्क्या हो कि। कता बस्नुहुन्छ हजुर चाहिँ?
म खासमा धादिङ बस्ने हो होइन, यहाँ चाहिँ हल्का काम परेर आएको थिएँ
हजुर ए म त भर्खर आउनु भयो धादिङबाट।
होइन, हिजो आएको थिएँ, आज चाहिँ यहाँ कलङ्कीमा साथीहरूकोमा बसेँ, अनि अहिले यहाँ बहिनीहरूकोमा जान लाग्यो।
ए अब कहिले फर्किनु त?
म अब सायद 2-3 दिन पछि साथीको बर्थडे पनि छ भनेपछि 5-6 गतेतिर हुन्छ होला
ए भन्छ बर्थडे खाना नि आउनु भयो क्या हो?
त्यस्तै।
साथी भनेपछि अलिकति स्पेसल साथी जस्तो छ।
होइन, केटै हो है फेरि।
ए के अरे यहाँ हुन्छ?
हजुर।
ए यहाँ बन्द गर्न खोजेर नभएर बाइक यहाँ छ कि मेरो यो बटन त्यो ठ्याक्कै हात जाँदो रहेछ कि।
तपाईँको अनलाइन पेमेन्ट
ए हुन्छ हुन्छ भइहाल्छ नि। डिस्काउन्ट छैन त? डिस्काउन्ट ल डिस्काउन्ट रहेछ, 186 भयो। 980 9 अर्को राइड 186 होला हो।
कति भन्नुभयो?
ल thank you. ल ल ए हुन्छ ल ए ल धन्यवाद धन्यवाद।
दुइटै के अरे 100।
ल है त मेरो चाहिँ अर्को राइड पनि आयो है त। कतिको हो नि? 126 रुपियाँको, 190 प्लस 30 रुपियाँ हो भने चाहिँ 220 रुपियाँ चाहिँ अहिले म लिन्छु होइन। के अर्को नै आउनुपर्ने र? एकजना मात्रै हो? हुन्छ बस्नु। अटो भाडा कति धेरै हो त? त्यत्रो त उठ्दैन हौ, जिस्केको मैले। बस्नु बस्नु। सुन्नु न साथी, म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ। बस्नु बस्नु। यता नारायणटारबाट शिवचोक होइन?
हजुर।
सिधै होइन?
भित्र छिर्नुपर्ने छ यहाँबाट।
यहाँबाट हो यताभित्र?
हल्का उता हिँड्नु।
त्यही त तपाईँको लोकेसन चाहिँ यहीँ छ। अनि ठिकै छ, केही फरक पर्दैन।
है कति भयो? 105 भयो। हजुर, 1 2 3 4, मैले 100 रुपियाँ मात्रै लिएँ ल। हस्, धन्यवाद। ल यसरी चाहिँ मेरो दुईवटा राइड कम्प्लिट है त, दुईवटा राइड। अब एकछिन बसौँ, अलिकति भित्रबाट यहाँ चाहिँ आउनु पऱ्यो। अनि 103 रुपियाँ उठेको थिएँ, अनि मैले चाहिँ जम्मा 100 रुपियाँ मात्रै लिएँ। चेन्ज त थियो, नभएको चाहिँ होइन होइन। ल ठिकै छ। अब थर्ड राइड कतिखेर आउँछ त? एकैछिनमा आउँछ भनेको झन् पो टाइम लाग्यो त। ल मेरो चाहिँ अहिले कतिको राइड आयो नि, थर्ड राइड चाहिँ एसो भइसकेको छ 193 रुपियाँको। जानु पनि चाहिँ गैरी धारा होइन। अनि मैले चाहिँ उहाँलाई फोन गरेर इन्फर्म पनि गरिसकेँ, मेरो आज बाइक छैन स्कुटी छ भनेर होइन। अनि तपाईँहरूले कतिजनाले किन यो क्वेसन चाहिँ अघि, यो कुरा चाहिँ अघिदेखि भन्नुभयो भनेर सोधिरह तपाईँहरूलाई लागिरह होला होइन। यस्तो हुँदा कि कस्तो हुन्छ नि, कतिजना प्यासेन्जरहरू जान मान्दैन कि अब पठाउमा त इन्सुरेन्स हुन्छ नि त। अनि के गर्यो, मैले अर्को बाइक लिएर गयो भने, जस्तै मसँग मेरो बाइक रजिस्टर छ, मैले स्कुटी लिएर गएँ, मानौँ के गरी कता चाहिँ के गरी एक्सिडेन्ट भयो भने त्यो केसमा चाहिँ पठाउले हेर्दैन कि। अनि बुझ्ने मान्छेले चाहिँ खासै चढ्दैन त्यस्तो, के अरे जुन बाइक छ त्यही बाइकमा चढ्छ, न त चढै चढ्दैन होइन। तर अब भनौँ न, अब चढ्ने मान्छे नबुझ्ने भन्न खोजेको त होइन कि, उहाँले चाहिँ कतिजनाले चाहिँ ह्या मतलब हुँदैन, जुन भए पनि चढेर जानु त हो नि भनेर भने हुन्छ होइन। त्यही भएर बुझ्नु होला, मैले बुझाउन खोजेको कुरा के हो थाहा पाउनु होला होइन। यदि केही गरी एक्सिडेन्ट परिहाल्यो भने चाहिँ अर्को बाइक लिएर गएको छ भने चाहिँ त्यो केसमा चाहिँ पठाउले हेर्दैन इन्सुरेन्समा होइन। अनि यो बुकिङ चाहिँ ग्रिन हिल सिटी, घर नम्बर हाउसिङ घर नम्बर 66 हो, 66 नै भन्नुभएको थियो उहाँले। ल अनि 66। अब यहाँ चाहिँ यो ग्रिन हिल सिटी पनि बबालै ठुलो छ क्या। यहाँबाट माथि गएर लेफ्ट हो, यही बाटो हो। कन्फ्युज भइदिएर क्या, यो म्याप चलाउनु पाएन अनि कन्फ्युज भइ नै हाल्छ भने। यताबाट छिर्ने, यताबाट निस्किने। भाइ 66 नम्बर कहाँनिर छ होला? यो सिधै बिचबाट, यताबाट राइट लागेर बिच हुन्छ। हस्, धन्यवाद धन्यवाद धन्यवाद। ए हजुर हो, ए म त यता गेट देखेँ नि त्यही भएर। एकैछिन ल, म राइड स्टार्ट गर्छु ल। जानु पनि गइदिँदा भाइ।
Gairidhara Alice restaurant टुङ्गेमारा।
Alice Alice restaurant, मलाई थाहा छ होला जहाँसम्म। सिधै लाग्छ कि यहाँबाट?
लाग्छ।
यस्तो हो, मसँग अहिलेसम्म जति पनि मान्छे चढ्यो नि, मैले सायद प्यासेन्जरलाई चाहिँ त्यस्तो मसँग केही गुनासो छ जस्तो चाहिँ लाग्दैन। म जे भने नि हस् हुन्छ हजुर भन्दै हिँडिदिने हो।
कस्तो अहिले एउटा के छ भने अहिले यो महिलाको क्षेत्रमा यो अन्ध कानुन बनाएको छ कि होइन।
हजुर हजुर, त्यो चाहिँ हो।
अब फकाइ फुलाइ गरेर चढ्ने अनि पछि गएर चाहिँ अनि बार्गेनिङ गरेर मान्छेलाई चाहिँ दुःख दिने त्यस्तो वातावरण पनि बनेको छ कि अहिले।
त्यस्तो यस्तो हुन्छ प्रायः अनलाइन बुक गरेर आएपछि त्यस्तो हुँदै हुँदैन।
हुँदैन है।
अफलाइन बाटोमा अफलाइन लिन्छ भने चाहिँ हुन्छ।
अनि
म फेरि अफलाइन गर्दिनँ कि, म अनलाइनमा आएको राइड मात्रै उठाउँछु।
हजुर हजुर अँ
अनि के गरी अब हामीलाई पैसा सैसा नदिने अब त्यस्तो केस हुन्छ नि, सुन्नु नि होला नि कहिले कहिले पठाउले प्यासेन्जरले पैसा दिएन यताउता न्युजहरू आइरहेको हुन्छ नि त।
अँ आउँछ आउँछ।
त्यो कस्तो हुन्छ नि, हामीलाई त्यो पर्दैन, किन के गरी त्यस्तो भयो भने हामीलाई पठाउले ढुक्क दिन्छ क्या।
हो हो
अब अफलाइन चढाइ छ भने चाहिँ दिँदैन, तर अनलाइनमा यदि अब नचढिकन जान्छ भने अब जस्तै अब एउटा उदाहरण, तपाईँ मलाई नदिकन जानुभयो भनौँ न, मैले अफिसमा कम्प्लेन गरेँ भने मैले पाउँछ क्या,
दिँदैन हजुर। अँ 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 ए ए त्यो भए आफू सुरक्षित भइयो नि।
ढुक्क छ क्या। अनलाइन गर्नुको आफू धेरै सुरक्षित नि,
अँ
अनलाइन गर्नु त धेरै सुरक्षित हो। यहाँबाट चाहिँ ठ्याक्कै त्यही क्याफे निस्किन्छ क्या, त्यही तपाईँले राख्नुभएको लोकेसन।
ठिक छ।
यो भित्र बाटो प्रायः त्यतिलाई चाहिँ थाहा छैन, यो चाहिँ धेरै सजिलो छ यो बाटो चाहिँ, अलिकति यो बाटो बिगारे मात्रै हो।
अँ
ल एलिस चाहिँ यो हो, यो हेर्नु त यो हो, तपाईँ जानु पनि चाहिँ यहीँ हो।
एलिजको कुन यो यतै रोकिदिनुहोस्, एलिजमै हो। अँ
ए ल ठिक छ।
बन्द हो त फेरि।
बन्द अनि खुल्दै होला अब।
ए 115 भयो, डिस्काउन्ट पाउनु भएको रहेछ 80 रुपियाँ। 115। अनि लिनु लिनु। हस्, धन्यवाद
होइन, मैले।
धन्यवाद। ल यो 115, त्यसपछि यो 80 भनेपछि यो डिस्काउन्ट छुट्याउनु पऱ्यो पैसा। त्यसपछि सुरुको राइडमा 100 रुपियाँ होइन, सुरुको राइडमा 220 रुपियाँ होइन, यो 220, त्यसपछि 105को राइडमा 100 रुपियाँ है त। ल यति कमाएँ है त अहिलेसम्म चाहिँ। अब म छुट्टै राख्नु पऱ्यो पैसा। ल यहाँ चाहिँ करिब करिब बसेको 10 देखि 15 मिनटसम्म चाहिँ पठाउमा राइड आएन होइन। अनि त्यसपछि मैले इनड्राइभ खोलेर चाहिँ इनड्राइभमा राइड लिएँ। अब यो कस्तो झ्याउ हुन्छ भने होइन, गुगल म्याप चलाउनु पर्ने झ्याउ रहेछ। ल मैले थाहा भयो कहाँनिर हुने। ल ठिकै छ। अब यो गुगल के अरे मोबाइल स्ट्यान्ड नहुनुको मेन प्रब्लम है त। गोजीबाट चाहिँ निकाल्दै हेर्दै निकाल्दै हेर्दै गर्नुपर्ने हुन्छ क्या, अलिकति झ्याउने हुन्छ क्या त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ मोबाइल स्ट्यान्ड चाहिँ अनिवार्य हाल्नु होला। स्ट्यान्ड भयो भने चाहिँ टक्क यहाँनिर हुन्छ नि त, सरर हेर्न सजिलो हुन्छ। अनि अब स्ट्यान्ड नभएपछि चाहिँ यसरी गर्नुपर्छ कि, यसरी गर्दै एक हातले चलाउँदै, यसरी गर्दै एक हातले चलाउँदै, यस्तो भयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ अलिकति हाई हुन्छ क्या। त्यही भएर पार्ट टाइम गर्नुहुन्छ भने पनि मोबाइल स्ट्यान्ड चाहिँ हाल्नु, अलिकति तपाईँ लोकेसनमा छिटो पुग्नु सक्नुहुन्छ क्या। फेरि अब प्यासेन्जरलाई ढिलो हुन्छ नि त, अनि ढिलो भयो भने चाहिँ राइड क्यान्सल हुने चान्स चाहिँ एकदम हाई है। स्ट्यान्ड नहुनुको घाटा, एक हातको राइड। अब यहाँबाट भित्र देखाएको छ नि बाटो छ, झ्याउ हुन्छ कि मोबाइल स्ट्यान्ड नहुनुको पीडा। अलिकति अगाडि, अलिकति अगाडि, अगाडि यहाँ दाइ क्याप लाउनु भएको हो त, दाइ त त्रिपुरेश्वर हो। आइया बस्नु घुमामा निस्किन्छ।
होइन,
त्रिपुरेश्वर कहाँनिर हो दाइ?
ठ्याक्क रङ्गशाला गेट अगाडि है।
रङ्गशाला गेट अगाडि हुन्छ नि त, त्यही भएर हो कि भनेर। कतापट्टि? यहीँ गेटमै हो?
अँ, यता उता।
अलिक साइड लगाइन्छ ल एकैछिन ल, यहाँ हुन्छ।
अँ।
धन्यवाद। एसएफ हुन्छ कि क्या हो? ल है त, 100 रुपियाँको राइडलाई चाहिँ अफर चाहिँ गराएको छु, हेरौँ है त, एसएफ हुन्छ हुँदैन। SF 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 SF, oh thank you है त। यो चाहिँ 95को राइड थियो, 100 रुपिस पायो। अनि मेरो अर्को राइड नि कम्प्लिट भइसक्यो है त। ल 5 स्टार कहाँनिर चाहिँ हुनुहुन्छ? भनेपछि थापाथली साइडतिर हुनुहुँदो रहेछ, यतापट्टि हुनुहुन्छ। म चाहिँ अब दाइलाई चाहिँ इन्फर्म गराउँदिनँ, ल यस्तो यस्तो छ भनेर वहीँ गएर भनिदिन्छ है त। ल यो 100 रुपियाँको राइड कम्प्लिट। ल उहाँले चाहिँ मैले गरेको फोन चाहिँ उठाउनु भएन होइन, अनि पछि चाहिँ उहाँले मलाई आफै फोन गर्नुभयो। अनि मैले उहाँलाई चाहिँ भनेको छैन है, मेरो बाइक यो स्कुटी यो भनेर। अब अलिकति छिटै रेस्पोन्स दिइहालौँ भनेर चाहिँ लिन गएको थिएँ। उहाँको रियाक्सन पनि सुनेँ म त अर्कै रहेछ भनेर भन्नेवाला टाइप कुरा गऱ्यो भने अनि यस्तो यस्तो हो भनेर भन्नुपर्छ होइन। आँगन चाहिँ कहाँनिर थियो भने अलिकति अगाडि यता लेफ्ट साइडमा छ है आँगन चाहिँ। अब हामी चाहिँ यताबाट यसरी जान्छौँ, अब यता फर्किनु पनि आवश्यक छैन होइन। गफ चाहिँ अलिक धेरै नगरिकन बिस्तारै जाने हो कि भनेको। यता हो त हामी त आँगन यही हो, आँगन यही हो। ल ठिक हजुर, ए त्यो ठ्याक्कै त्यो के अरे रेडिसनको अपोजिट। हुन्छ हुन्छ, आगनको नम्बर त्यहाँ थाहा छ मलाई। सुन्नु, म भ्लग गरेर आउँछु, के अप्ठ्यारो पर्छ? ए हस्, धन्यवाद। भयो। ए हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ। ल ठिकै छ, दाइले नोटिसै गर्नु भएन बाइक हो कि स्कुटी भन्ने कुरो। ल यो लोकेसन चाहिँ मलाई थाहा छ कहाँनिर भनेर। अनि म चाहिँ अलिकति त्यहाँ जानुभन्दा अगाडि नै पठाउमा चाहिँ अनलाइन बसिदिन्छु, किनकि अब सामान लिएर जाने हो नि त होइन। अनि के गरी राइड आयो भने झनै राम्रो, आएन भने एकछिन कुरौँला के भयो त होइन। राइड मैले स्टार्ट गरेँ, अब यहाँबाट लेफ्ट लगाएर त्यहाँ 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 है त। आँगन आइपुग्यो है त, आँगन चाहिँ यहीँनिर हो है त आँगन। ल मेरो डेलिभरी कम्प्लिट है त। 100 रुपियाँको राइड, 100 रुपियाँ पायो। पछि पठाउमा अनलाइन बसेको राइड आएन। ल अहिले चाहिँ मेरो कतिको राइड भने 65 रुपिसको राइड आएको चाहिँ भएको छ। अनि अहिले चाहिँ टाइम हुनुभयो कति बजे, 9 बजेर चाहिँ 21 मिनट गयो। अब यो चाहिँ मेरो सेकेन्ड लास्ट राइड। अब यो ठमेलमा छ, नजिकै छ, धेरै टाढा पनि छैन। त्यसपछि चाहिँ म के गर्छु भने अब घरतिरको राइड एक्सेप्ट गरेर चाहिँ घर जान्छु होइन। अब घर पनि जानु पर्यो। र माछा पोखरीनिर। अनि मैले दाइलाई चाहिँ इन्फर्म गरेको छैन कि मेरो आज बाइक होइन स्कुटी हो भनेर इन्फर्म गरेको छैन। यदि उहाँले केही बढी भनिहाल्नुभयो भने चाहिँ म भन्छु, नत्र भन्दिनँ। खै खासै कसैले नोटिसै गरेन यो कुरा होइन। कोही कोही नोटिस गर्ने प्यासेन्जर नपरेर होला मेरो विचारमा। अब प्रायःले भन्छ कि अब हामी त्यही नम्बरको बाइक लिएर जाँदा तपाईँको बाइक नम्बर चेन्ज रहेछ भनेर भन्छ होइन, त्यस्तो हुन्छ क्या। अनि यो बुकिङ चाहिँ माछा पुछ्रे ब्याङ्क है त। ल दाइले चाहिँ फिक्स भन्छ, मलाई थाहा छ। तपाईँलाई नै भनेको, मेरो बाइक थियो स्कुटी आयो कि, त्यही भएर मैले भन्ने फोनमा भन्छु भनेको भनिनँ कि, त्यही भएर।
अच्छा। सोह्र कुत्ते की ढलान पे चलना है।
सोह्रखुट्टे चोकमै हो,
हाँ। हाँ, सोह्र ढलान पे चलना, बस रोकना है, लौट के ही आना
छाया सेन्टर, छाया सेन्टर।
है। अरे वो सोह्र कुत्ते की ढलान है ना, वहीं रोक, 2 मिनट काम है बस खाली।
आप क्या बोला मुझे समझ नहीं आया।
चलिए चलिए, सोह्र कुत्ते चलिए आते हैं।
पहले सोह्रखुट्टे ये औषधि के पास
बस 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 बस। 2 मिनट रुकना भी, चलना भी है बस।
वो राइट खत्म करो,
जहाँ से फिर वहीं चलना है।
उधर जाना है।
चलिए जाना है, कपड़े देखूँ दे देता हूँ।
ओके ओके ठिकै छ। अर्को 65 रुपियाँ नै हानिदिउँ न त, के छ र होइन। त्यहीँ जाने हो अरे, 65 रुपिस आउने भइहाल्यो। त्यसपछि चाहिँ अझै एउटा राइड लिन्छ है त। इधर हस्, thank you. ल यो 65 पनि कम्प्लिट। यो किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ यो कति किलोमिटर, जम्मा हामी 3 किलोमिटर पनि ओहोरदोहोर गरेन होला होइन। यस्तो छोटो छोटो राइड गर्दा चाहिँ एकदम फाइदा हुन्छ क्या। ल अब ठिकै छ, म लास्ट राइड चाहिँ एक्सेप्ट गर्छु होइन। अलिकति टाइम लाग्न सक्छ होला मेरो विचारमा, किनकि अब घरतिरै जाने राइड पाउन चाहिँ अलिकति गाह्रै पर्छ नि त। अब एकछिन अब यो लास्ट राइड हुनेछ मेरो होइन। ल है त, ल मेरो भाइलाई के गर्ने अब, राइड धेरै धेरै पाउनु पर्यो। ल ल ल ल भाइ, ल के त्यही 15 मिनट जति चाहिँ राइड ब्रोसँग गफ गरेर बस्यो होइन। अनि च्यानल पनि सब्सक्राइब गरिदियो उसले मेरो होइन। अनि यो राइड लिन चाहिँ 15 मिनट जस्तो लाग्यो। अनि राइड चाहिँ भनेको चाहिँ 80 रुपियाँको राइड छ, धेरै त छैन। अनि लिन जानु पनि अलिकति टाढा, जानु पनि चाहिँ चक्रपथ होइन। अब त्यसपछि चाहिँ अब म राइड गर्दिनँ। अनि अब कति कमायो कति खर्च भयो भने चाहिँ अहिले म लास्टमा हिसाब गर्छु होइन। खासै धेरै त कमाएको छैन, तर राम्रै कमाएको भन्नुपर्छ, किनकि स्विच टिपहरू लागि नै रहेछ होइन। अनि आज चाहिँ तपाईँहरूलाई मेरो टोटल क्यास कलेक्सन कति भयो भनेर चाहिँ म तपाईँहरूलाई नै काम जिम्मा दिन्छु होइन। मैले सबै राइडहरूको रेकर्ड गरेको छ, पैसाहरू लिएको।
अनि त्यो चाहिँ अब कति पैसा भयो भने चाहिँ तपाईँहरूले टोटल क्यालकुलेसन गरेर चाहिँ भन्न सक्नुहुन्छ है त। अनि त्यही हो, अनि मिल्यो भने चाहिँ म कमेन्ट गर्छु होइन, म त रिप्लाई दिन्छु, कमेन्ट गर्नु, मिले नि नमिले नि म चाहिँ रिप्लाई चाहिँ दिन्छु दिन चाहिँ होइन। कति कमायो भनेर म देखाउने छु। ल यहाँबाट लेफ्ट लिन जान टाढा छ यहाँ त, यो पन्जाले काम गर्दैन यति बेला चाहिँ लाग्छ क्या। ओइ म नि त्यहाँबाट गएर यस्तो सजिलो हुन्थ्यो। अघि म उताबाट त्यहाँ सर्टकट लिन खोजेको थिएँ होइन, फेरि घुमाउँछु होला भनेर चाहिँ म नलिएको क्या, ठ्याक्कै यहाँनिर आउँछ क्या। Google map, Google map, Google map है त। मोबाइल स्ट्यान्ड भएन भने चाहिँ यस्तो प्रब्लम हुन्छ, त्यही भएर तपाईँहरू सबैजनाले मोबाइल स्ट्यान्ड चाहिँ हाल्नु होला होइन। मोबाइल स्ट्यान्ड भयो भने चाहिँ राइट लोकेसन लिन जानु चाहिँ एकदम सजिलो हुन्छ क्या। अब यहाँबाट राइट है त, जानुहोस् जानुहोस्, मोबाइल स्ट्यान्डको आवश्यकता छ। यहाँबाट राइट, लु अब चाहिँ हेर्नु पर्दैन। ओइ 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 ओइ, दुईवटा दुईवटा तिनवटा घर अगाडि एउटा दुईवटा एउटा दुईवटा तिनवटा। लोकेसनले त यहाँनिर देखाएको छ, यहाँनिर है त। आजको मेरो लास्ट राइड चाहिँ यहाँनिर छ है त, तर प्यासेन्जर छैन। धरो टाइम लाउनु हो त।
होइन, त्यो पैसा खोजेको, चेन्ज पैसा खोज्दा खोज्दा भरे त पैसा पुगेन कि।
मलाई भन्नुभयो त मैसँग त चेन्ज भयो त।
एकछिन त एकछिन पर्खिनु त परिहाल्छ नि। जुत्ता लाउँदै थियो म।
हामी कताबाट हो?
यताबाट जाउँ म देखाउँछु।
चक्रपथ कहाँनिर हो?
चोकैमा हो,
मतलब यता नारायणथान जाने साइडतिर कि यता?
यता भाटभटेनी साइड बाइक राखेको छ नि, हो त्यही। लु यहीँ रोकिदिनु।
लु
लु कुरेकोमा 20 रुपियाँ बढी, 100 रुपियाँ दिएँ मैले।
धन्यवाद।
ल।
ल हस्, धन्यवाद धन्यवाद। ल आजको मेरो लास्ट राइड पनि सकिसकेको छ होइन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने पठाउमा चाहिँ मैले 3वटा राइड कम्प्लिट गरेँ। ठिकै छ होइन, कति भयो पनि भनिदिउँ न त। अब बाइकको किलोमिटर चाहिँ मलाई केही पनि थाहा छैन, यो किलोमिटर बिग्रिएको छ। पहिला फर्स्ट अफ अल राइड, यो चाहिँ 80को राइड हो, 100 रुपियाँ पाएँ। पूर्ण चाहिँ अलिकति बबाली नै कुरेको थिएँ। भनेपछि पहिला राइड फिनिस गरौँ होइन, अनि अफलाइन। भनेपछि मैले इनड्राइभमा चाहिँ 4वटा राइड कम्प्लिट गरेको छु भने पठाउमा चाहिँ ल स्क्रिनसट पनि हालिदिन्छु है, चेक गर्न सक्नुहुन्छ होइन। स्क्रिनसट हाल्दिनँ तपाईँहरूलाई, म आज एउटा केही च्यालेन्ज दिन्छु क्या। मैले चाहिँ 4 3 7वटा राइड कम्प्लिट गरेँ, एउटा अफलाइन भनौँ न, त्यो एउटै राइडलाई यताबाट गर्दाखेरि 7 8वटा राइड कम्प्लिट भयो होइन। अनि यो चाहिँ 8वटा राइड कम्प्लिट गरेर कमाएको पैसा। टाइम भन्नुभयो चाहिँ अहिले अब 10 बजेर चाहिँ 15 मिनट गइसकेको रहेछ। मैले त्यही 7 बजेतिर त्यस्तै जस्तै राइड सुरु गरेको थिएँ, त्यस्तै त्यस्तै होला मेरो विचारमा होइन। अनि यो बिचमा कमाएको पैसा चाहिँ यो होइन। अब मैले टोटल कति कमाएँ चाहिँ तपाईँहरूले भन्नु होला, मैले सबै भिडियोमा सबै हालिदिएको छु क्या, कुन कुन राइडमा कति कति पायो भनेर। यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ मैले टोटल कति कमायो स्कुटीबाट राइड गरेर चाहिँ मैले कति कमाएँ भनेर चाहिँ तपाईँहरूले हिसाब गरेर कमेन्ट गर्न सक्नुहुन्छ होइन। म के अरे तपाईँहरूको कमेन्ट चेक गर्नेछु, यदि मिलेछ भने पनि मिल्यो भन्छु, यदि मिलेन भने पनि मिलेन भनेर भन्छु होइन। तपाईँहरूलाई यदि इच्छा लाग्छ भने चाहिँ प्लिज मैले टोटल कति कमाएँ हिसाब गर्न सक्नुहुन्छ होइन, हिसाब गरेर कमेन्ट गर्न सक्नुहुन्छ। त्यही अब आजलाई सायद यति यति नै भनौँला, यस्तै हो। अब खाना खान बोलाएको छ, खाना खान जाऊँ होइन। यसरी गर्ने भए पनि गर्दा हुन्छ है। यो चाहिँ टोटल मैले कमाएको, तपाईँहरू गेस गर्न सक्नुहुन्छ। र त्यो चाहिँ म चाहिँ गनिहाल्छु है त, अलिक छिटो छिटो गर्छु। ल कति छ भन्ने चाहिँ मलाई थाहा छ होइन। अब तपाईँहरू भिडियो स्लो गरेर पनि हेर्न सक्नुहुन्छ अथवा टोटल राइड कति टोटल काउन्ट गर्न पनि सक्नुहुन्छ।
अनि त्यही हो, अब आजलाई यो भ्लग यस्तै यस्तै भयो। अब के भन्ने, छोटो भ्लग भयो भनौँ न। जहिले तपाईँहरूले लामो लामो भिडियो हेर्नु पर्थ्यो, आज चाहिँ एकदम छोटो भ्लग हेर्न पाउनुभयो। यताबाट चाहिँ जाम कि यताबाट जाम भन्ने कुरो भयो, यताबाट घर जाऊँ, यताबाट गयो भने टाइम लाग्छ। यहाँबाट चाहिँ धुमराई निस्किन्छु, अनि धुमराईबाट गोल्फटार हुँदै घर जान्छु होइन। त्यही हो, तपाईँहरू पनि अब राइड गर्नुहुन्छ भने चाहिँ खटेर गर्दा हुन्छ होइन, कमाइ राम्रै हुन्छ, खट्न सक्नु चाहिँ पर्छ होइन, बबाली नै कमाइ हुन्छ। त्यही अब यही भविष्य चाहिँ होइन, कमाउन काठमाडौँमा अल्झिनको लागि चाहिँ यो काम धेरै नै राम्रो छ क्या, धेरै नै राम्रो। अब के भन्नु, धेरै नै बवाली नै राम्रो छ अरूको काम गर्नुभन्दा चाहिँ होइन। प्रायः सबैजना विदेश जाने मान्छे नै हुन्छ। अब त्यतिन्जेल चाहिँ अर्को काम गर्दै गरौँ न भन्नेहरूको लागि चाहिँ पठाउ इनड्राइभ एकदम गुड बेटर बेस्ट छ होइन। अनि म स्कुटी चलाउन चाहिँ म बिन्दास पाराले चलाइदिन्छु, यस्तै हो क्या। स्कुटी चाहिँ आनन्द चाहिँ लाग्छ, तर के भने मजा चाहिँ छैन क्या स्कुटी चलाउनमा, त्यस्तो धेरै मजा चाहिँ छैन। मलाई त बाइक नै ठिक लाग्छ स्कुटी भन्दा चाहिँ। अलिकति कस्तो हुन्छ नि, ओभरट्याकहरू गर्नुपर्दा अलिकति हाफ क्लचहरू लिन मिल्दैन नि त स्कुटीमा, हुत्तिँदैन क्या स्कुटी, तर बाइक भयो भने चाहिँ सजिलो हुन्छ। त्यही हो, कतिजनाले चाहिँ स्कुटीबाट पनि भ्लग गर्नु भनिरहेको थियो, अब एउटा त्यो पनि हुन्छ भनेर चाहिँ आज गरिदिएको। अनि आजलाई यति नै, भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। हस् त, thank you, bye and have a nice day है त।